निर्वाचन विशेष, supported by Citizen Life Insurance, समृद्धि तपाईँको साथ हाम्रो।
Yummy, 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 yummy छ।
राष्ट्रको शान किसान पाइपिङ सोल्युसन, किनकि गुणस्तरले फरक पार्छ।
Extreme energy drinks, plumber pipe टिकिरहन्छ, चलिरहन्छ।
Prabhu Mahalakshmi Life Insurance Limited.
नयाँ नेपालको नयाँ सपनाहरू छाउँदै हुलास।
नमस्कार, काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 5 मा छौँ। मैले यो निर्वाचन क्षेत्रका प्रमुख प्रमुख दलका प्रमुख प्रमुख उम्मेदवारहरूसँग संवाद गरिरहेको छु। उहाँहरूको घर दैलो कार्यक्रम निर्वाचनको सन्निकटमा मतदाताहरूको घरमा गएर उहाँहरूले के प्रतिबद्धता राखिरहनु भएको छ, मतदाताले के प्रतिक्रिया दिइरहेका छन्, के माग सुनाइरहेका छन् र उम्मेदवारले के एजेन्डा सुनाइरहेका छन्, यो विषयको पेरिफेरीमा आज मेरो दिनको रिपोर्टिङ केन्द्रित छ। र यति बेला म काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 5 का राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार सस्मित पोखरेल भएको ठाउँमा छु। उहाँ बुढानीलकण्ठको यो मतदाताहरू भएको ठाउँमा अलि प्रबुद्ध व्यक्तित्वहरूसँग र राज्यका र देशका विभिन्न ठुला सेक्टरहरूमा चाहिँ लामो समय अनुभव सँगालेका वैचारिक मतदाताहरू भन्दाखेरि अझ न्यायोचित होला, वैचारिक मतदाताहरूसँग बसेर संवाद गरिरहेको छु र उहाँहरूले विभिन्न प्रश्न सोधिरहेको देखिसकेपछि मैले यही मोमेन्टलाई क्याच गरेर उहाँको यो घर दैलो र मतदातासँगको अन्तर्क्रियालाई देखाउन पाएँ भने केही पृथक हुन्छ भन्ने दृष्टिकोणका साथ उम्मेदवार सस्मित पोखरेलसहित हजुरहरू सबैलाई स्वागत छ। नमस्कार।
धन्यवाद, धन्यवाद।
ल, अब मैले भन्दा पनि सरहरू नैबाट सोध्न पाए हुन्थ्यो, आफ्नो परिचयसहित।
सस्मितजी, मेरो नाम विमल चापागाई, म चाहिँ यो बुढानीलकण्ठ भिल्लामा बस्छु र मेरो चाहिँ प्रश्न के छ भने तपाईँहरूले चाहिँ यो मेनिफेस्टो निकालिसक्नुभयो, त्यसमा विभिन्न चाहिँ फिगरेटिभ कुराहरू पनि निस्केका छन्। अब चाहिँ तपाईँको विषयगत दृष्टिकोणले हेर्दाखेरि यो प्रश्न चाहिँ मैले स्वर्णिम वाग्लेलाई सोध्नुपर्ने हो, तर त्यहाँ पुग्नु अगाडि म भूमिकामा के भन्छु भने तपाईँले निकालिसकेको मेनिफेस्टोमा कतिपय कुराहरू चाहिँ मेरो विचारले यो 5 वर्षभित्र गर्न नसक्ने खालका पनि छन्। मेनिफेस्टोमा चाहिँ दीर्घकालीन योजनाहरू सपना देख्नपर्छ, तर पारै नलाग्ने खालका सपनाहरू भयो भने पत्याउन गाह्रो पनि हुन्छ। त्यसले त्यस खालका कुराहरूलाई चाहिँ संशोधन गर्ने सम्भावना कति छ यहाँहरूको, त्यो एउटा त्यो बारेमा भनिदिनु होला। र मैले त्यो भन्नुको कारण के हो भन्दाखेरि अब अहिले चाहिँ यो 45 बिलियन डलरको चाहिँ हाम्रो चाहिँ इकोनोमी छ भनिन्छ र त्यसलाई चाहिँ 5 वर्षमा चाहिँ 100 बिलियन डलर पुर्याउने चाहिँ लेखेको जस्तो मलाई लाग्छ। अब त्यो हेर्दाखेरि चाहिँ 16-17% चाहिँ ग्रोथ प्रति वर्ष हुनुपर्ने देखियो। यो 16-17 वर्ष चाहिँ चाइनामा पनि भएको छैन, इन्डियामा पनि भएको छैन, नेपालमा त झनै हुने सम्भावना मेरो लेभलमा मैले देखेको छैन। त्यसले यस्तो खालको चाहिँ संशोधन गर्ने सम्भावना कति छ र गर्ने भने कुन स्टेजमा पुगेपछि तपाईँहरू चाहिँ यसलाई चाहिँ संशोधनसहित आउनुहुन्छ?
अहिले अब यो हाम्रो बाचापत्र संशोधन अब त पब्लिक भइसकेको डकुमेन्ट होइन, यसलाई संशोधन गर्ने त्यस्तो कुरा त हुँदैन। तर हजुरले भन्नुभएको जसरी नै जति पनि यसमा राखेको फिगरेटिभ कुराहरू छ त्यो लक्ष्य हो। लक्ष्यसँग पुग्ने हाम्रो प्राइमेरी गोल त लक्ष्यसँग पुग्ने नै हो होइन। हाम्रो दुई तिहाई बहुमत आउँदै गर्दा अथवा बहुमत आउँदै गर्दाखेरि त्यहाँ पुग्न सहज हुन्छ। त्यसले गर्दाखेरि हामी बहुमत दुई तिहाई बहुमत भन्दै हिँडिरहेको छौँ। लक्ष्य उच्च राख्यो भने अलिकति लक्ष्यको छेउछाउमा पुग्दाखेरि पनि होइन, त्यो चाहिँ मतदाताहरूले होइन लक्ष्य ठुलो थियो, लक्ष्यको छेउछाउ त पुग्नुभयो भनेर त्यसरी अर्को निर्वाचनमा डेफिनेटली जज गरिदिनुहुन्छ। त्यो हरेक ठाउँमा 100% लक्ष्यमा पुग्न नसकिएला, तर लक्ष्यको छेउछाउ पुग्नु पनि अचिभमेन्ट ठुलो नै हुन्छ होला। यो विज्ञहरूले अध्ययन गरेरै होइन, म्याथमेटिकल्ली सम्भव भएको हिसाबले नै कति ठाउँमा अध्ययन गरेर पनि भएको छ। तर कठिन छ, कठिन हुँदैमा सकिँदैन भन्ने चाहिँ होइन, तर लक्ष्यको नजिक नजिक पुग्ने चाहिँ हाम्रो लक्ष्य रहन्छ नि।
ठिक छ, तपाईँहरूले यसलाई चाहिँ सोचेर निकाल्नु भएको होला, तर पनि हामीले देख्दाखेरि चाहिँ दृष्टि त टाढासम्म नै पुर्याउनु पर्यो र चाहिँ पुग्नको लागि चाहिँ हिँड्न पर्ने घन्टा कति छन् र चाहिँ बाटो कति टाढा छ भन्ने कुरोलाई चाहिँ तालमेल मिलेन कि भन्ने मात्रै हो।
एकदम एकदम हजुर, हस्। अरू
हजुरहरूको केही प्रश्न छ?
मेरो प्रश्न चाहिँ अलिक पृथक खालको छ।
जुन आरएस यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई अहिले जुन ब्लेमहरू तपाईँ लगाइरहेछन्, त्यो ब्लेमको बारेमा तपाईँले क्लियर एउटा चाहिँ आफ्नो एन्सर दिनुभयो भने यो एन्सरले तपाईँको समग्र तपाईँको देशमा भएका जुन युथहरू छन् उहाँहरूको क्वेसनलाई एड्रेस गर्छ होला भन्ने लाग्छ। र अहिले तपाईँहरूलाई आरोप चाहिँ के छ भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ कहीँ कतैबाट रिमोट कन्ट्रोलबाट चलिरहेछ होइन, यसलाई चाहिँ तपाईँले कसरी चाहिँ डिफेन्स गर्न सक्नुहुन्छ अथवा के के भन्नुहुन्छ तपाईँ, यो क्वेसनको एन्सर कसरी दिनुहुन्छ?
प्लिज।
जतिखेर कुनै पार्टीसँग भनेर पुरा गर्ने बाचाहरू जनताले पत्याइदिन छोड्छन् होइन। अब योभन्दा अगाडि कसैले पानी जहाज ल्याइदिन्छु भन्नुभयो, घर घरमा के के पुऱ्याइदिन्छु भन्नुभयो, अब योपालि त जनताले त पत्याउँदैनन्। नपत्याइसँगै सकेपछि अब नयाँ तरिकाबाट कसरी जो पार्टीलाई पत्याइरहेका छ उसको कसरी चाहिँ नकारात्मक हिसाबमा आलोचना गर्न सकिन्छ भनेर गर्नुभएको छ। यदि के गरी रासोपा चाहिँ अथवा बालेन शाह रासोपा रिमोट कन्ट्रोलबाट चलेको भए आजभन्दा केही महिना अगाडि हामी जेनजी आन्दोलन भइरहेको बेला जाउँ, पहिलो दिन दोस्रो दिनपछि यस्तो अवस्था थियो, राज्यमा कुनै संरचना बाँकी नै थिएन होइन। राज्यको अदालत जलेको थियो, सदन जलेको थियो र त्यो बेला प्रधानमन्त्री नभएको अवस्थामा सेना लगायत जनताले पनि बालेन शाहलाई प्रधानमन्त्री बनाउनुपर्छ भनेर भन्नुभएको थियो। यदि रिमोट कन्ट्रोलबाट त्यसरी चलेको भए र एकदम डिक्टेटरसिप हिसाबमा चलाउन सक्ने भएको भए चाहिँ त्यतिखेर यदि बालेन शाहले त्यतिखेर प्रधानमन्त्री हुनुभएको भए उहाँलाई चेक एन्ड ब्यालेन्स गर्नको लागि न त सदन छ न त अदालत छ, उहाँले जे मन लाग्यो त्यही हिसाबले काम गर्न सक्नुहुन्छ। तर उहाँले त्यतिखेर लिनु भएन र म लोकतान्त्रिक पद्धति मानेर जनतासँग गएर जनताबाट म्यान्डेट लिएर अनुमोदित भएर जनताको भोट जितेर आउँछु भन्नुभएको थियो। यदि रिमोट कन्ट्रोलबाट भएको भए उहाँले त्यही बेला जनताको अनुमोदन नलिकन पुरा डिक्टेटरसिप शैलीमा सदन चेक एन्ड ब्यालेन्स गर्ने निकाय नभएको बेला लिनुहुन्थ्यो होला। तर उहाँले म लोकतान्त्रिक पद्धति मागेर आउँछु, जनतालाई फेस गरेर जनताको भोट लिएर आउँछु भनेको त रिमोट कन्ट्रोल होइन न, जनताले उहाँलाई निर्वाचित गराएर आउँदै हुनुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ त्यो चाहिँ भन्ने कुरा बाँकी नभइसकेपछि लगाएको कन्सपिरेसी थ्योरी नै हो।
सरको थप प्रश्न।
थप प्रश्नको लागि यहीसँग रिलेटेड छ। पब्लिकको एउटा एप्रिहेन्सन चाहिँ के छ भनेदेखि एउटा जङ्गलमा दुईवटा बाघ बस्न सक्दैन। त्यस कारणले गर्दाखेरि अहिले जुन बालेनजी र हाम्रो रविजी तपाईँ हुनुहुन्छ एउटै पार्टीमा, यो दुईवटा बाघको हिसाब किताबले लिएर भोलि चाहिँ पार्टी फेरि फेरि फुट्ने हो कि होइन, त्यो एउटा तपाईँको त्यो एउटा चिन्ता चाहिँ मतदाताहरूले तपाईँ व्यक्त गरिराख्नु भएको छ, किन हाम्रो मतदान फेरि तपाईँको खेर जाने हो कि भन्ने एउटा तपाईँको जस्तोमा त्यो एप्रिहेन्सन चाहिँ देखिन्छ होइन।
कम्युनिस्ट जस्तै
यसलाई कसरी जनताहरूलाई आश्वस्त पार्न सक्नुहुन्छ?
यसमा कार्य विभाजन स्पष्ट हुनुपर्छ। जसरी नै तपाईँले जसरी कुरा राख्नुभयो होइन, पछि दुवैजना पावरफुल हुनुहुन्छ, दुवैजनाले आफूलाई नेतृत्वको हिसाबले हेर्नुहुन्छ, त्यसले गर्दा विभाजन हुन्छ कि भनेर भन्नुभयो। तर दुईजनाको कार्य विभाजन क्लियर छ। विगतको हामीले चाहिँ पार्टी फुटेको घटनाहरू हेर्दाखेरि, एकता पछि पार्टी फुटेको घटना हेर्दाखेरि कार्य विभाजन चाहिँ क्लियर हुँदैन थियो। नेकपाकै भन्नुभयो, नेकपाकै उदाहरण गर्दाखेरि त्यतिखेर प्रधानमन्त्रीको 5 वर्षको कार्यकालमा सुरुमै उहाँहरूले 2 वर्ष फलानो, 2 वर्ष फलानो, 1 वर्ष फलानो भनेर सुरुमै त्यसरी भागभन्डा गर्नुभएको थियो। अध्यक्ष पनि दुईजना हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि कसले के हेर्ने कसले के हेर्ने त्यतिखेर कार्य विभाजन क्लियर थिएन। तर अहिले हामीले रासोपाको हेर्ने हो भने कार्य विभाजन एकदमै स्पष्ट छ। रविजीले बालेनजीलाई 5 वर्षको लागि प्रधानमन्त्री भनेर स्वीकार्नु भएको छ। बालेनजीले रविजीलाई एउटा एकल सभापति भनेर उहाँले स्वीकार्नु भएको छ। बालेनजीलाई सरकार चलाउन, सदन चलाउन, संसदीय दल चलाउन रविजीले फुल सपोर्ट, पुरै समर्थन गर्छु भन्नुभएको छ र रविजीलाई पार्टी चलाउन बालेनजीले पूर्ण समर्थन गर्नुभएको छ। यदि कार्य विभाजनमा क्ल्यारिटी, स्पष्टता छैन भने त्यो विभाजन आउँछ। दुईजनाको आफआफ्नो कार्य विभाजन एकदम स्पष्ट भएको हुनाले त्यो फुट हुने सम्भावना म देख्दिनँ।
सरले केही परिचय छ?
हजुर, म कुमार प्रसाद उपाध्याय यहाँ छु। मेरो चाहिँ क्वेसन के छ भनेदेखि तपाईँहरू सबै जेनजी माने कम उमेरको यङ मात्रै हुनुहुन्छ। अब यङहरूले मात्रै देश चलाउन सकिन्छ कि सकिँदैन? तपाईँहरूको माने सल्लाहकारहरू यिनीहरूमा कसरी के कस्तो हिसाबले गर्नुभएको छ? खालि यङले गर्दाखेरि भोलि फेरि देश दुर्घटनामा पर्ने हो कि? यस विषयमा चाहिँ के कस्तो?
हस्,
एकदमै राम्रो प्रश्न सोधिदिनु भयो हजुरले। मैले आजको दिनसम्म पनि मतदातासँग यस्तो अन्तर्क्रिया गर्दै जाँदा अथवा भोट माग्न जाँदै गर्दाखेरि कहिले पनि मैले म युवा भएको हुनाले मलाई भोट दिनु भनेर म कहीँ पनि भनेको छैन, भन्दा पनि भन्दिनँ। जनप्रतिनिधि उमेरको हिसाबले त्यसरी छुटाउनु हुन्छ जस्तो मलाई लाग्दैन। वृद्ध पनि जनप्रतिनिधि हुनसक्छ, कोही युवा पनि जनप्रतिनिधि हुनसक्छ। जनप्रतिनिधि भनेकै जनताको प्रतिनिधि हो नि त, प्रतिनिधि त जसले पनि गर्न सक्छ, त्यसले त्यसरी उमेरको हिसाबले छुट्याउनु त हुन्न। तर युवा यो यसभन्दा अगाडि युवाहरूको प्रतिनिधित्व निकै नै कम थियो, योपालि युवाहरूको प्रतिनिधित्व बढेको हो, त्यो किसिमले एकदमै खुसीको कुरा हो। तर अगाडिको अनुभव, अगाडिको अब जति पनि अग्रजहरू हुनुहुन्छ उहाँहरूको अनुभवलाई लिएर, उहाँहरूको परिपक्वतालाई लिएर, उहाँहरूलाई साथमा लिएर, उहाँहरूको सल्लाह लिएर नै अगाडि बढ्नुपर्छ। त्यो उमेरको हिसाबले भेदभाव युवालाई गर्नु पनि भेदभाव हो, वृद्धहरूलाई गर्नु पनि भेदभाव हो, सबैजना मिलेरै अगाडि जानुपर्छ, यसमा त स्पष्ट हुनुपर्छ।
अन्तिम अब एकजना मतदाताको प्रश्न, अन्तिम एउटा
है। अब अन्तिम तपाईँको टाइम तपाईँ एकदमै कम छ, त्यो तपाईँको धेरै टाइम तपाईँको लिन्छ।
मेरा प्रश्न बाँकी नै छन्।
हाम्रा प्रश्न त धेरै छन्, तपाईँसँग दिनभरि पनि अन्तर्क्रिया गर्ने खालका प्रश्नहरू हामीसँग छन्, तर लास्टमा तपाईँ एउटा क्वेसन है त। अब यो प्राइभेट सेक्टरले अहिले चाहिँ एकदमै असुरक्षित तपाईँ महसुस गरिरहेछ होइन, र जरा त्यसले गर्दाखेरि इन्भेस्टमेन्ट गर्नलाई पनि उहाँहरू चाहिँ अलिकति होइन स्केप्टिकल हुनुहुन्छ अहिले। उहाँहरूलाई कसरी तपाईँको आश्वस्त पार्नुहुन्छ कि तपाईँहरूको इन्भेस्टमेन्ट चाहिँ सुरक्षित हुन्छ होइन, त्यसले गर्दाखेरि क्यापिटल फ्लाइट तपाईँको नेपालबाट विदेशतिर जानबाट तपाईँ रोकिन्छ, यसको बारेमा केही तपाईँको हामीलाई एन्सर तपाईँको दिनुहोस् न।
हस्, धन्यवाद यो प्रश्नको लागि पनि। पहिलो कुरा त मलाई पनि एउटा चाहिँ यो जेनजी आन्दोलनपछि विशेष गरी कति निजी बिजनेसहरूमा कति अट्याक भयो होइन, यसले गर्दाखेरि वैदेशिक लगानीदेखि लिएर सबै कुरामा असर पर्ने हो कि भन्ने त्यो पनि मलाई पनि एकदमै ठुलो चिन्ता पनि थियो। तर त्यस पश्चात नेपालले केही महिनामै जुन किसिमले सबै सिस्टमलाई चाहिँ ट्र्याकमा ल्याउन सक्यो, त्यसले विदेशले नेपाललाई हेर्ने लेन्स पनि एकदमै फरक भयो। किनभने यस्तो मौकामा त स्पेसली हाम्रो भू राजनीतिक भएका देशहरूको हामीले उदाहरण हेऱ्यौँ भने यस्तै मौका पर्खेर कसले कतिखेर कु गर्ने, को पावरमा आउने धेरै चलखेलहरू हुन्थ्यो। तर नेपालमा त्यो हुँदाहुँदै पनि सेनादेखि लगायत सबै राजनीतिक शक्तिहरूले पनि सकेसम्म चाँडो नागरिक सरकारलाई चाहिँ अगाडि ल्याएर नागरिक सरकारबाट सकेसम्म अगाडि चुनाव गरेर अगाडि जानुपर्छ भन्ने त्यो देखाउनु भयो। अर्को नेपाल टुरिज्म बोर्डले एउटा रिपोर्ट पनि केही महिना अगाडि सार्वजनिक गरेको थियो। जेनजी आन्दोलन भएको 3 महिना पछिको टुरिस्टहरू नेपालमा आउने रेट चाहिँ सार्वजनिक गरेको थियो। एक वर्ष अगाडिको त्यही 3 महिनाको रिपोर्ट र यो वर्षको त्यही 3 महिनाको रिपोर्ट हेर्दाखेरि विदेशी टुरिस्टहरू झन् 11,000को सङ्ख्यामा बढेको देखिएको छ। त्यसले गर्दाखेरि हो अलिकति निजी क्षेत्रहरूलाई असुरक्षित महसुस त भएको छ, तर त्यसमै नेपालले जुन किसिमले यति चाँडो नर्मलाइज गर्न सक्यो सबै अर्थतन्त्र, त्यसले गर्दाखेरि विदेशी टुरिस्टहरू पनि विदेशी कम्पनीहरू पनि उत्साहित पनि छन्। ठुलै घटना भए पनि चाँडै नर्मलाइज चाहिँ हुँदो रहेछ नेपालको अर्थतन्त्र भन्ने हिसाबले त्यसरी हामीले पोजिटिभली पनि पोर्ट्रे गर्नुपर्छ। त्यसले गर्दाखेरि यो निजी क्षेत्रलाई हामी सुरक्षित गर्नुपर्छ। उहाँहरूलाई व्यापार गर्नेदेखि लिएर ट्याक्स तिर्नेदेखि लिएर सबै कुरामा उहाँहरूलाई एकदमै सेफ स्पेस नै प्रोभाइड गर्नुपर्छ। निजी क्षेत्र नै नेपालको भविष्य हो, निजी क्षेत्रबाटै रोजगार सृजना हुने हो, यतैबाट वेल्थ जेनेरेट हुने पनि यतैबाट हो। त्यसैले निजी क्षेत्रलाई त अगाडि नलिकन त देश विकास हुनै सक्दैन।
अन्तिम उहाँले एउटा सोध्छु भन्नुभएको छ सरलाई।
सस्पेन्स सरसँग हिँडिरहेको एउटा प्रश्न मैले पनि सोध्नु थियो, यो अलिकति फरक छ जस्तो लाग्यो, आइरहेको छैन जस्तो लाग्यो। अस्ति सोध्न खोजेको त्यहाँनिर आएन नि त पालो। सस्मितज्यूलाई जुन यो मैले भनिरहन्छु नि, नेतृत्वमा पढे लेखेको इमान्दार युवा आउनु पर्दछ। म पढेरै सुनाउँछु है, छोटो नै हुन्छ। काठमाडौँ क्षेत्र नम्बर 5 ले पाएको उम्मेदवार हजुर पढे लेखेको वा अनुभवले चाहिने पुग्ने ज्ञान दर्शन दृष्टिकोण छ भन्ने बुझेको छु मैले र मानेको पनि छु। अब तर नेतामा चाहिने अनिवार्य गुण हरेक दिन हरेक निर्णयमा देखाउनु पर्ने, तपाईँले प्रमाणित गर्नुपर्ने इमान्दारिता। इमान्दारिता कसरी प्रमाणित गर्नुहुन्छ? हजुर एक इमान्दार युवा हो, आफ्नो विचार राखिदिनुहोस्। राजनीति, सत्ता, सेवाको यो सङ्घर्षपूर्ण यात्रामा लोभ, डर, उत्साहका अवस्थाले बारम्बार च्यालेन्ज गर्ने हजुरको डगमगाउन सक्ने इमान्दारिता कसरी कायम राख्नुहुन्छ?
धेरै धन्यवाद, निकै नै राम्रो प्रश्न आयो।
मैले चाहिँ यो चुनावी अभियानमा धेरै मतदाताहरूसँग जाँदाखेरि, मतदाताहरूसँग अन्तर्क्रिया हुँदै गर्दाखेरि एउटा एकदमै आउने गुनासो समस्या भनेको चाहिँ मतदाता चुनावको बेला मात्र आउनुहुन्छ, त्यसपछि हराउनुहुन्छ भन्ने समस्या चाहिँ धेरै ठाउँमा सुन्यो। नेपालको सुशासन कायम गर्नेमा भ्रष्टाचार त एउटा ठुलो बाधक हो नै, त्यो सँगसँगै जवाफदेहिता पनि एकदमै ठुलो बाधक हो जस्तो मलाई चाहिँ अनुभव अझ यो चुनावी प्रचार प्रसारमा हिँड्दै गर्दा भएको छ। किनभने जनप्रतिनिधि झन् सांसदको लागि जो जनप्रतिनिधिहरू हुनुहुन्छ उहाँहरू त सबैभन्दा बढी जवाफदेही हुनुपर्ने हो होइन, किनभने जनताको समस्या उठाएर सदनमा जाने, सदनमा सरकारसँग जनताको समस्या सुनाइदिने र जवाफ माग्ने काम जनप्रतिनिधिको हो। मैले चाहिँ इमान्दारिता, आफ्नो इमान्दारिता देखाउनको लागि र त्यो जवाफदायिता चाहिँ संस्थागत गर्नको लागि हामीले प्रतिबद्धता पत्रमा पनि विभिन्न घोषणा पत्रमा हामीले के भनेका छौँ भने हामीले महिनाको एउटा सार्वजनिक सुनवाई हामीले गर्छौँ। हाम्रो कार्यकाल 5 वर्षको हुन्छ, 60 महिनाको। त्यसमा हामी हरेक महिना एउटा एउटा वडामा चाहिँ सार्वजनिक सुनवाई गर्छौँ। काठमाडौँ क्षेत्र नम्बर 5 मा 15वटा वडाहरू छन्। हाम्रो 60 महिनाको कार्यकाल हुन्छ। त्यो हिसाबले एउटा वडामा एक महिना सार्वजनिक सुनवाई गर्दै गर्दाखेरि हाम्रो 5 वर्षको कार्यकालमा हामी चाहिँ प्रत्येक वडामा मिनिमम 4वटा सार्वजनिक सुनवाई गर्न सक्छौँ। जनतासँग बसेर उहाँहरूको गुनासो सुनेर उहाँहरूको आवाज उठाएर सदनमा लगेर त्यो आवाजलाई चाहिँ प्रतिनिधित्व गर्नु चाहिँ जवाफदेही सबैभन्दा राम्रोसँग चाहिँ त्यसलाई संस्थागत गर्नु हो जस्तो लाग्छ। हामी हाम्रो इमान्दारिता पनि जवाफदेहिता पनि यही कार्यक्रमबाट चाहिँ सुनिश्चित गर्छौँ।
अब बौद्धिक मतदाताहरूको प्रश्न सकियो। अब तपाईँ र म बिच एकदम संक्षिप्त संक्षिप्त प्रश्नोत्तर गरौँ। साधारण सर्वसाधारणले बुझ्ने प्रश्न चाहिँ छुट्यो भने फेरि बौद्धिक प्रश्न मात्रै भए। ठ्याक्कै हजुर, अब काठमाडौँ 5 मा तपाईँको उम्मेदवारी छ। मदन भण्डारीको पालादेखि राजनीतिमा सक्रिय ईश्वर पोखरेललाई छाडेर नेपाली कङ्ग्रेसको महामन्त्री जस्तो पदमा पुगिसकेको, देशको स्वास्थ्य मन्त्री भइसकेको चाहिँ प्रदीप पौडेललाई छोडेर, त्यस्तै ईश्वरकै हकमा कुरा गर्दा नि देशको उपप्रधानमन्त्री जस्तो भइसकेको व्यक्तिलाई छोडेर सस्मित पोखरेललाई चाहिँ किन मत हाल्नुपर्ने? के छ तपाईँसँग त्यस्तो पृथक एजेन्डा, पृथक योजना जुन चाहिँ अन्य उम्मेदवारसँग छैन?
मैले अघि भनेको जसरी नै सांसदमा हुने दुईवटा गुण एकदमै महत्त्वपूर्ण हुन्छ। त्यो दुईवटा गुणले गर्दा सांसदलाई भोट हाल्नुपर्छ। एउटा त्यो सांसदले आफ्नो क्षेत्र चिनेको हुनुपर्छ, क्षेत्रलाई प्रतिनिधित्व गर्न सक्नुपर्ने त्यो गुण त्यो सांसदमा हुनुपर्ने हुन्छ। म काठमाडौँ क्षेत्र नम्बर 5 मा हुर्किँदै गर्दाखेरि यो क्षेत्रमा जुन जुन समस्याहरू आज मतदाताले सुनाउनुहुन्छ त्यो समस्याहरू मैले भोग्दै आएको समस्याहरू हो। किनभने म यो सहरमा जन्मेँ, यही क्षेत्रमा हुर्केँ, यो क्षेत्रको गल्ली गल्ली बाटो बाटो कुद्दै हिँडेको मान्छे हो होइन। बिहान उठ्दाखेरि पानीको समस्या जुन यो क्षेत्रको मतदाताले भोग्नुहुन्छ त्यो मैले भोगेको समस्या हो। जात्राहरूमा जाँदाखेरि जात्रामा जे जस्तो समस्या भोगिन्छ त्यो मैले पनि भोगेको समस्या हो। यो क्षेत्रको समस्या मेरो आफ्नो निजी समस्या हो, त्यसले गर्दा यो समस्या मैले बुझेको पनि छु र क्षेत्रसँग एउटा इमोसनल अट्याचमेन्ट भएको हुनाले त्यो समस्याहरूलाई प्रतिनिधित्व गर्ने क्षमता सबैभन्दा बढी ममा छ जस्तो लाग्छ। त्यो एउटा गुण, क्षेत्रसँग अट्याचमेन्ट हुनुपर्ने, क्षेत्रलाई प्रतिनिधित्व गर्न सक्नुपर्ने त्यो एउटा गुण भयो। र दोस्रो गुण त्यो क्षेत्रको समस्या, क्षेत्रको आवाजलाई प्रतिनिधित्व गरेर सदनमा गएर नीति निर्माण, कानुन निर्माण गर्न सक्नुपर्ने त्यो गुण। मेरो प्रोफेसनल साइड पनि, मेरो एकाडेमिक साइड पनि मैले नीति निर्माण, कानुन निर्माणमा काम गरिरहेको हो विगत केही वर्षदेखि। त्यसले गर्दाखेरि त्यो आवाज जुन प्रतिनिधित्व भएको छ त्यसलाई नीति र कानुनको रूपमा दर्शाउनको लागि पनि मेरो दक्षता विज्ञता भएको हुनाले यो दुईवटा गुणले गर्दा चाहिँ मलाई भोट हाल्नुपर्छ जस्तो लाग्छ मलाई।
तपाईँ अघि भर्खरै यहाँ मतदाताको प्रश्नमा भन्नुभयो हामी चाहिँ सार्वजनिक सुनवाई गर्छौँ कति कति समयमा,
हरेक एउटा महिना एउटा वडा,
एउटा महिनाको 1 गते, ठिक यही एजेन्डा एक महिनामा ठिक यस्तै खालका एजेन्डा, यस्तै खालका प्रतिबद्धता 2079 सालमा भएको स्थानीय चुनावमा तपाईँ जसको सल्लाहकार भएर काम गरेको अनुभव राख्नुभयो, शिक्षा विभागमा त बसेरै काम गर्नुभयो, तपाईँले बालेन शाहले कहिले पनि जनताले भेट्न पाएनन्, साधारण मतदाता उहाँको पहुँचबाट रहेनन्।
एक गते होइन, एउटा वडामा चाहिँ एक महिना।
आफूलाई मन लागेको प्रश्न जिताएर पठाएपछि भोट हालेको दिनदेखि अहिले उम्मेदवार बन्दासम्म कसैले सोध्न पाएका छैनन्। यस्तो अवस्थामा तपाईँहरूले कस्तो खालको सुशासन ल्याउनुहुन्छ जबकि साधारण मतदाता तपाईँहरूको पहुँचबाट धेरै टाढा छ?
एउटा हामीले बुझ्नुपर्ने कुरा, मेयर र जनप्रतिनिधि सांसद भनेको फरक भूमिकामा हुन्छ। काठमाडौँ महानगरपालिकामा बालेनजी निर्वाचित भएर जाँदै गर्दाखेरि पहिलो एक महिना दुई महिना भेटघाट एकदमै धेरै हुन्थ्यो, भेटघाट एकदमै गरियो, कुरा पनि सुनियो। तर एउटा के महसुस भयो भने मेयरसँग त्यो अथोरिटी पावर एकदम केन्द्रीकृत गरेर राखिएको रहेछ। त्यसले गर्दाखेरि जोसँग मेयरको पहुँच छ उसको समस्या समाधान हुने, जोसँग मेयरको पहुँच छैन उसको समस्या केही पनि समाधान नहुने। त्योभन्दा अगाडिको मेयरहरूले सकेसम्म जति पनि अथोरिटी पावर छ आफूमा एकदमै केन्द्रीकृत गरेर राख्ने, त्यो त भएन। मेयरसँग पहुँच त एकछिन म त्यहाँ आउँदैछु, मेयरसँग सबैजनाको पहुँच हुँदैन। अब मेयर बालेन शाहले चाहिँ अब सुरुमा पहिलो के गर्नुभयो, सबै विभागहरूलाई चाहिँ आफ्नो शक्ति विकेन्द्रीकृत गरिदिनु भयो, डिसेन्ट्रलाइज गरेर अथोरिटीहरू विभाग विभागमा गयो। अब विभागमा अथोरिटी डिसेन्ट्रलाइज गरिसकेपछि के भयो भने जो जो मेयरकोमा गएर आफ्नो समस्या राख्नै पर्ने हो, जुन मेयरको लेभलबाट समाधान हुनुपर्ने हो, त्यो चाहिँ मेयरसँग अझै पनि एक्सेस थियो, आजको दिनसम्म पनि थियो। तर सबै समस्या मेयरको लेभलबाट समाधान हुने होइन, त्यो विभागले गर्नुपर्ने समस्या थियो। सुरुमा विभागलाई अथोरिटी दियो र आजको दिनमा जुन पहिला सबै समस्या चाहिँ मेयरले नै समाधान गर्नुपर्ने थियो, आज त्यो विभागले गर्न सक्छ। काठमाडौँ महानगरपालिकाको विभागहरू इम्पावर भएका छन्, कर्मचारीहरू इम्पावर हुनुभएको छ, हाम्रो विभिन्न समिति छ, त्यो जुन अथोरिटी मेयरमा छ त्यो समितिहरूलाई डिसेन्ट्रलाइज गरेको छ, विभागहरूलाई डिसेन्ट्रलाइज गरेको छ, समितिहरू सक्रिय भए, इम्पावर्ड भए, विभागहरू भए, कर्मचारीहरू भए, वडाहरू भए। त्यसले गर्दाखेरि पहिला पहिला जुन समस्या मेयरले मात्र समाधान गर्न सक्थे, आज त विभागले गर्न सक्छ, समितिले गर्न सक्छ, वडाले गर्न सक्छ। सो पहिला पहिला मेयरसँग पहुँच हुने मान्छेको मात्र समस्या समाधान हुन्थ्यो भने आज ग्राउन्डमा मेयरसँग पहुँच नहुने मान्छेको पनि सबै समाधान चाहिँ त्यो इन्स्टिट्युसनल मेकानिजमले समाधान गर्न सक्छ। त्यो जनताको कुरा सुनेर नै तल्लो लेभलको जनताको प्रब्लम सल्भ गर्न चाहिँ हामीले विभागहरूलाई अनि त्यसपछि समितिहरूलाई इम्पावर गरेको।
र जनताको एउटा प्रश्न चाहिँ छ कि रासोपा वरिष्ठ नेता बालेन शाहमा जवाबदेहिता छैन। त्यसको मैले एउटा उदाहरण तपाईँलाई भने हालसालै मालपानी व्यवसायी मालपानीको चाहिँ 8 करोडको डिफेन्डर गाडीको विषय निकै चर्चामा आयो। अहिले त उहाँले चढ्न पनि छोडिसक्नु भएको छ। त्यो विषयमा लाग्दैन हजुरहरूलाई, हजुरले सल्लाह दिँदै नेता बनाएको बालेन शाहलाई जवाफ दिनुपर्छ जस्तो लाग्दैन? चुनावको सन्निकटमा व्यवसायीको गाडीमा मालपानीको गाडी, बालेनको सवारी, यो त धेरै चर्चामा आयो।
कोहीबाट कुनै हिसाबको सहयोग लिँदै गर्दाखेरि त्यो सहयोग लिएको बापत पछि उसलाई केही गरिदियो भने त्यो भ्रष्टाचार हो, होइन? सहयोग लिँदै गर्दाखेरि चुनावमा हामीले एकजना नेताको लागि हामीले देख्यौँ होइन, एउटा गाडी प्रयोग भएको। हामीले अन्य निर्वाचनको त्यो निर्वाचन परिचालन हेरौँ, सयौँवटा गाडी लाइनमा ल्याएर राखेको हुन्छन्। हाम्रोमा त एउटा गाडी, त्यो पनि उहाँ आफैले चढ्नु भएको छ। सयौँ गाडी गऱ्यो भने त करोडौँ होइन अरबौँमा जान्छ त्यो चुनावी प्रचार प्रसारको माहौल। एउटा गाडी प्रयोग गरेको, कसैले सहयोग गर्नुभएको, त्यो सहयोग गरे बापत सबैलाई थाहा छँदैछ कसको गाडी हो, सबै मिडियामा आइसकेको छ। त्यो सहयोग गरे बापत भोलि त्यो कम्पनीलाई अथवा त्यो व्यक्तिलाई चाहिँ कुनै हिसाबले चाहिँ सहयोग भएको देखियो, नीतिगत रूपमा कानुनी रूपमा उसलाई चाहिँ केही सहयोग गरेको जस्तो देखियो भने नीतिगत भ्रष्टाचारको रूपमा भोलि यो प्रश्न चाहिँ अगाडि राख्न सकियो। तर कसैले सहयोग गर्दा चुनावी प्रचार प्रसारमा सहयोग लिएर हामी सबैजनाले आर्थिक सहयोग लिएर, कन्ट्रिब्युसन लिएर, कसैले के प्रिन्ट गरिदिनुहुन्छ, कसैले के गाडी दिनुहुन्छ, कसैले के सहयोग गरिदिनुहुन्छ, त्यसरी नै गर्ने हो। भोलि यसबाट लाभ लिनु भएन, उहाँले लाभ लिनु भएन।
मेरा अन्तिम दुईवटा प्रश्न मात्रै छन्। अब जस्तो हिजो तपाईँहरूको पार्टीका नेता कार्यकर्ताहरूले नेकपा एमालेको झन्डा चलाउनु भयो, त्यसले एक किसिमको विवाद पनि उत्पन्न भयो, केही व्यक्ति प्रहरीको नियन्त्रणमा आएर अनुसन्धान पनि भइरहेछ। रासोपा जस्तो नयाँ विचार निलो क्रान्ति अँगालिरहेको पार्टीले कुनै दललाई निषेध गरेर मुठभेड गरेर चुनावमा रोज्छ कि चाहिँ सहज रूपमा स्वच्छ प्रतिस्पर्धा गर्नुपर्छ भन्ने सोचाइ, यो एक हिसाबले त रासोपाले मुठभेड गर्न खोजेको देखियो।
अनि एकदम स्वच्छ प्रतिस्पर्धा हुनुपर्छ। यदि रासोपाको कार्यकर्ता नै हो उहाँहरू प्रमाणित भयो भने पार्टीले नै, राज्यले कारवाही गर्ने ठाउँ त छँदैछ, राज्यले कारवाही गर्नुभन्दा अगाडि पार्टीले कारवाही गर्नुपर्छ। यो एउटा पार्टीको निर्वाचन होइन, सबै पार्टीको निर्वाचन हो। जनताको म्यान्डेट सबैभन्दा महत्त्वपूर्ण कुरा हो। जनताको म्यान्डेट अरू कुनै पार्टीले पाउँछ भने त्यसलाई पनि सम्मान गर्नुपर्छ। एकदम स्वच्छ प्रतिस्पर्धा। यदि रासोपाको कार्यकर्ता हो भने प्रमाणित भयो भने अरू निकायले भन्दा अगाडि पार्टीले कारवाही गर्नुपर्छ।
अन्तिम प्रश्न, अब त अहिले नयाँ पुरानो नेपाली राजनीतिमा नयाँ भाषा सिर्जना भएको छ, नयाँ पुरानो, तपाईँहरू के का कारणले नयाँ? विभिन्न दलबाट आएका नेताहरूलाई लिएर नयाँ हुने हो कि विभिन्न दलबाट चाहिँ राम्रो राम्रो अवसरहरू लिएर आएर अहिले रासोपामा आएका नेताहरू नयाँ हुने हो कि के कारणले तपाईँहरू नयाँ? र चुनावको यो सन्निकटमा तपाईँहरूले एक हिसाबको मत आकलन त गर्नुभयो होला, तपाईँहरूको कति सिट आउला, तपाईँको यो निर्वाचन क्षेत्रमा तपाईँको कति मत आउने आकलन गर्नुभएको छ? अन्तिम प्रश्न।
यस निर्वाचन क्षेत्रमा पनि हामी विजयी हुने निश्चित नै देखिन्छ होइन। जुन किसिमले हामीले घर दैलो हिँडिरहेका छौँ, मतदाताहरूसँग अन्तर्क्रिया भइरहेको छ, त्यसले गर्दा एकदम उत्साहजनक हिसाबमा हाम्रो जित हुन्छ। ठ्याक्कै यति नै भोट आउँछ भनेर एक्ज्याक्टली म त्यसरी फिगर त दिन सक्दिनँ, तर हाम्रो 25,000भन्दा बढी मत आउँछ, हामी यता विजयी हुन्छौँ। देशभर पनि राष्ट्रिय स्वतन्त्र पार्टीको बहुमत आउँछ, 2/3 बहुमत ल्याउने हाम्रो टार्गेट हुनेछ, तर बहुमत त निश्चय नै आउँछ। र अर्को प्रश्न के सोध्नुभएको थियो?
यही अब बहुमत कुन हिसाबले आउँछ, कति सिट आउँछ भन्ने नै थियो।
हो, त्यो नै हो, हाम्रो बहुमत आउँछ र 2/3 बहुमत ल्याउने चाहिँ हाम्रो टार्गेट हुन्छ।
सम्भव छ?
सम्भव छ, त्यो देखिएको छ। घर दैलोमा हिँड्दाखेरि जुन किसिमको उत्साह छ त्यो बहुमत ल्याउन त एकदमै सम्भव छ।
हस्, यहाँलाई समयको लागि
ढिलो भयो, अब त एकदमै ढिलो भयो, ढिलो भइसक्यो।
एकछिन एउटा सानो प्रश्न तपाईँको एकदमै तपाईँ सर्टकटमा है। अब यो प्रतिनिधि सभामा उठ्दै गर्दाखेरि तपाईँहरूले धेरै कमिटमेन्टहरू तपाईँ जनतालाई दिनुभएको छ, राइट? प्रतिनिधि सभामा उम्मेदवार तपाईँ जितेर गइसके पछाडि तपाईँहरूले त्यो कमिटमेन्ट पुरा गर्नु भएन, तपाईँहरूले त्यो पर्फर्मेन्स चाहिँ दिन सक्नु भएन भने जनताले तपाईँहरूको पर्फर्मेन्स इभ्यालुएसन गर्न पाउने कि नपाउने? र त्यो पर्फर्मेन्स इभ्यालुएसनमा चाहिँ तपाईँहरू त्यो मार्क्स चाहिँ तपाईँहरूले अप्टेन गर्न सक्नु भएन भने तपाईँहरूलाई राइट टु रिकल तपाईँको गर्ने जनताहरूले पाउने कि नपाउने, त्यो पोलिसी तपाईँहरूले डेभलप गर्नुहुन्छ कि हुन्न, यसको बारेमा के भनिदिनुहोस् न।
हामीले त करार पत्रमै हामीले करार पत्र सार्वजनिक गरेकै, यदि हामीले बाचा गर्न सकेको प्रतिबद्धता पुरा गर्न सकिएन भने जनताले त्यो किसिमको मूल्याङ्कन गर्नुहोस् भनेर हामीले त्यो हाम्रो बाचा पत्रभन्दा अगाडि पनि करार पत्र, जनतासँगको करार, नागरिकसँगको करार भन्ने हिसाबले करार पत्र गरेको हो। हामीले नीतिगत रूपमा, कानुनी रूपमा right to recall, right to reject सबै कुरा दीर्घकालीन रूपमा ल्याउँदै गर्नुपर्छ भन्ने कुरा चाहिँ पार्टीमा बहस चलिरहेको छ र त्यसलाई बिस्तारै संस्थागत गर्दै पनि लानुपर्छ। हस् हस्, धन्यवाद हजुर।
हस् सस्मित सर, हजुरलाई चुनावको शुभकामना छ।
निर्वाचन विशेष supported by Citizen Life Insurance, समृद्धि तपाईँको साथ हाम्रो।
Yummy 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 छ।
राष्ट्रको शान किसान पाइपिङ सोल्युसन, किनकि गुणस्तरले फरक पार्छ।
Extreme energy drinks, plumber pipe टिकिरहन्छ, चलिरहन्छ।
Prabhu Mahalakshmi Life Insurance Limited.
नयाँ नेपालको नयाँ सपनाहरू छाउँदै हुलास।